आफैले गर्नुभयो भने हुन्छ।
नरिवल फुटाउने।
नरिवल म फुटाइदिन्छु। तेल कसलाई भन्छ?
गुरु, मलाई हो तेल चाहिएको।
ओमकार ध्वनि कार्यक्रमका यी दृश्यहरू टोखा नगरपालिका वडा नम्बर 11 निर्मल बाटिकामा निर्माणाधीन गोरखकाली मन्दिरका हुन्। 2072 सालको चैत्र नवरात्रमा एक देवी भागवत आयोजना गरेर यो मन्दिर निर्माण गर्ने उद्देश्यसहित सङ्कल्प गरिएको थियो। गोरखकाली माताकी परम भक्त ओमकार ध्वनि कार्यक्रमकी संरक्षक विमला गुरुङज्यूले उक्त मन्दिर निर्माणको लागि सङ्कल्प गर्नुभएको छ। उहाँको सङ्कल्प पश्चात 2073 चैत्र 16 देखि 24 गतेसम्म नवरात्रको अवसर पारी यसै ओमकार ध्वनि कार्यक्रमका तर्फबाट निर्देशक मुकुन्द शर्माज्यूको विशेष प्रस्तुतिसहित उपाध्यक्ष पण्डित कुबेर सुवेदीज्यूको वाचक तत्त्वमा सञ्चालित दोस्रो अनुष्ठानबाट निर्माण कार्य सुरु गरिएको छ। 2073 चैत महिनाबाट थालनी गरिएको मन्दिर अहिले यो अवस्थामा पुगेको छ। यो मन्दिर निर्माण गर्ने भक्तजनहरूले आफ्नो गच्छे अनुसार दान गर्नुभएको रकमलाई एकट्ठा गरी विमला गुरुङज्यूले नै मन्दिर निर्माणको नेतृत्व गरिरहनु भएको छ। संरक्षक विमला गुरुङ गोरखकालीको साधना गर्नुहुन्छ र उहाँलाई गोरखकालीको कृपा रहेको छ।
सकेको सहयोग गर्नेछु। मैले पहिला पनि सप्ताह लाउँदा अलिअलि जो सके सहयोग गरेँ। आज पनि मैले 2000 उ गरेको छु, दान गरेको छु भगवान्लाई मन्दिरको लागि। फेरि फेरि पनि सबैले यो टेलिभिजन हेरेर सबैले सहयोग गर्नुहोला गोरखकाली माताको मन्दिर बनाउन।
उहाँलाई चिन्नेहरू गोरखकालीको कृपा भएको हुँदा उहाँलाई नै गोरखकाली माता भनेर सम्बोधन गर्दछन्। त्यही आस्थाले गर्दा भक्तहरू आफ्ना गुनासोहरू लिएर पनि विमला गुरुङज्यूको आश्रममा पुग्दै गर्दछन्। उहाँले आफ्नो घरको एक कोठामा पवित्र तरिकाले 33 कोटी देवी देवताहरूका यी सुन्दर मूर्तिहरू सजाउनु भएको छ। भगवानलाई आसन दिनुभएको छ, माला लगाइदिनु भएको छ, गहना लगाइदिनु भएको छ, दीप प्रज्वलन गर्नुभएको छ। श्रद्धासहित पूजा र आरती गरिरहनु भएको छ। पत्थरका शिलाका मूर्तिहरूलाई उहाँले गर्नुभएको श्रृङ्गारले ती मूर्तिहरू नै बोल्छन् कि जस्तो अनुभूति हुन्छ। व्यक्तिगत रूपमा आफ्नो घरभित्र पूजाआजा गरिरहेका यी मूर्तिहरू आफ्नो सेकापछि के होला र यो पूजा कसले निरन्तरता देला भन्ने चिन्ताले मन्दिर बनाई यसै मन्दिरमा समस्त मूर्तिहरू स्थापना गरी समाजको लागि मन्दिर हस्तान्तरण गर्ने सपना देखेर उक्त मन्दिर निर्माणको सङ्कल्प गर्नुभएको छ गोरखकाली माता विमला गुरुङज्यूले। आउँदो चैत्र महिनाको नवरात्रमा चैत्र महिनाको 4 गतेदेखि 13 गतेसम्म नवरात्रभर तेस्रो अनुष्ठान ओमकार ध्वनिकै विशेष प्रस्तुतिमा सम्पन्न गरी उक्त मन्दिर उद्घाटन गर्ने लक्ष्य स्वरूप विभिन्न कार्यक्रमहरू तयारी भइसकेका छन्। भक्तजनहरूले सकेको दान गरिरहनु भएको छ। आफैले दान गरी निर्माण हुने उक्त मन्दिर आउँदो कार्यक्रममा दानदाताहरूले आफै उद्घाटन गर्ने व्यवस्था आयोजकले गर्दै हुनुहुन्छ। बेला बखतमा गोरखकाली आमाको आयोजनामा विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। हरेक अष्टमीको दिन माताको आश्रममा भजन कीर्तन लगायत विशेष पूजाआजा हुने गर्दछन्। समय समयमा तीर्थयात्रा पर्व अनुसारका कार्यक्रमहरूमा सङ्कलन भएका रकमहरू पनि उक्त मन्दिर निर्माणमा लगाउने गरिएको छ।
यस वर्ष पनि देउसी भैलो खेलेर उक्त मन्दिर निर्माणको लागि सहयोग सङ्कलन गरिएको छ। उक्त कार्यक्रमबाट उठेको रकम गोरखकाली आमाको मन्दिर निर्माणकै लागि लगानी गरिएको छ। उक्त देउसी भैलो खेल्ने टिम र अन्य भक्तजनहरू समेत सहभागी भई 2074 पौष महिनाको 12 गते लेलेको नल्लु पाथिभरा माताको मन्दिरमा भगवतीको दर्शनसहित वनभोजको कार्यक्रम आयोजना पनि उहाँले गर्नुभएको थियो। उक्त कार्यक्रम निकै रमाइलोसँग सम्पन्न भएको थियो। माता पाथिभराको दर्शन, पूजा, आराधना, भजन कीर्तन लगायत साँझमा आरती पनि भएको थियो। उक्त कार्यक्रममा नाचगान गरी सबैले रमाइलो गर्नुभएको थियो। उक्त यात्रामा भएका गतिविधिहरू साँच्चै नै अविस्मरणीय भएको छ। आजको कार्यक्रममा उक्त क्षेत्रमा भएका गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ।